गाइजहरू चाहिँ फाइनल्ली है म एमसिबी अब बुन्न जाँदैछु। यसको लागि चाहिँ मैले पत्ती पनि लिएर आएको छु। अब फिट गरिदिनु पऱ्यो क्या नि है। मैले मगाउन चाहिँ जे होस् त्यसको मगाएको थिएँ क्या, सबै एउटै कम्पनी है। तर यहाँनिर हेर्नु, यो सिएनएस छ, यो राठी छ, यो ह्याभेल्स, के गर्ने त, अब राख्नु त पर्यो है। अहिले चाहिँ म लाइनको लागि है कतिवटा 9वटा एमसिबी चाहिँ जे होस् पत्ती चाहिँ लगाइसकेँ है। त्यस पछाडि यो चाहिँ तार दिएको छु, किनकि यो डिपी चाहिँ अलिकति हाइट छ, तिनवटा कम्पनी छुट्टा छुट्टै भएको हुनाले यो पत्ती चाहिँ बराबर रूपमा गएन के, यो माथि भयो नि त, त्यो भएर चाहिँ चढ्दैन। यो चाहिँ जे होस् राठी र ह्याभेल्सको चाहिँ बराबर छ, जसले गर्दा यो पत्ती चाहिँ एकदम मजाले घुसेको छ है, देख्नुभयो। अब यो चाहिँ जुन तिनवटा बचेको छ यो चाहिँ हाम्रो इन्भर्टरको लागि हुन्छ। सो इन्भर्टरको लागि पनि यो तिनवटा पत्ती बचाएर राखेको छु है त, देख्नु। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज म चाहिँ गोगापुर आएको छु है, हाम्रो कपिलवस्तु नै पर्छ गोगापुर पनि। सो म यहाँनिर आएको छु। यो घर चाहिँ हाम्रो साइड चाहिँ टिकटकबाट देखेर हाम्रा गणेशजीले चाहिँ दिनुभएको थियो है। उहाँ चाहिँ अहिले चाहिँ फिलहाल विदेशमा हुनुहुन्छ है। म जे होस् त्यो घरको एकचोटि लुक्स चाहिँ हजुरलाई देखाइदिउँ। अनि त्यस पछाडि यो घरमा चाहिँ पेन्टिङ विथआउट पेन्टिङ बिना नै अब वायरिङ गर्न भन्नुभयो, जसले गर्दा चाहिँ हामीले वायरिङ गर्न जाँदैछौँ है। जस यही घर हो, यसको भिडियो चाहिँ म अलरेडी नै हालिसकेको छु कटिङ गरेको है। अनि हामीले चाहिँ सबै कटिङ गरेर त्यस पछाडि यहाँनिर पुटिङ हानेको छौँ, यानि कि सिमेन्टीको पुटिङ, त्यो पनि देखाउन चाहे। अनि अस्ति चाहिँ हाम्रो दाईहरू आउनु भएको थियो, उहाँहरूले चाहिँ जे होस् पावर सकेट स्विच बोर्डहरू हालिदिनु भएको छ। यहाँ चाहिँ कुन कम्पनीको स्विचहरू युज भएको छ भन्दाखेरि युरोको, यो चाहिँ घरबेटीले आफैले मन पारेर चाहिँ बुटोलबाट चाहिँ यो सामान लिएर आउनु भएको थियो है त। अनि आज म जाँदैछु एमसिबी बुन्न है, आज म एमसिबी बुन्नेवाला छु। अनि त्यस पछाडि यो हजुरलाई मैले पुटिङ हानेको जे होस् देखाउँदैछु। यो चाहिँ हाम्रो दाइले हान्नुभएको पुटिङ हो है। यसमा चाहिँ हान्नु भएको छैन, किनकि यसमा हान्न पर्दैन, हान्न पर्ने अवस्था चाहिँ छैन, किनकि यो बराबरमा छ नि त, त्यो भएर है। अनि यता पनि छन् हाम्रो आशिष भाइ है, यो साइडमा छन् भने यतातिर हाम्रो स्विच बोर्ड आज सब फिट हुन्छ गाइज है। म चाहिँ यो सबै फिटिङ गर्छु आज, हजुरलाई सबै देखाउँछु एकदम है। यहाँनिर हाम्रो सन्दीप दाईको यो फिटिङ हो। अहिले चाहिँ हाम्रो सन्दीप दाई भलवाडीमा हुनुहुन्छ है, उहाँ चाहिँ रामुसँग काम गर्दै हुनुहुन्छ। सबै फिट गर्नुभएको छ, जे होस् कनेक्सन पनि एकदम मिलाएर गर्नुभएको छ, खुसी लाग्यो है। पावर सकेटको कनेक्सन कस्तो हुन्छ भनेपछि यहाँ हेर्नु होला, पावर सकेटको कनेक्सन यसरी नै हुन्छ है। यो लाइन भयो, यो न्युट्रल, बुझ्नुभयो ल। यसरी चाहिँ दिनुभयो हाम्रो दाइले। यो साइडमा हाम्रो सन्दीप मिता छन् है। अब हाम्रो चाहिँ काम लगातार भइरहेछ। अब यो सब प्याक गरिदिन्छौँ एकछिनमा। सुरुमा यो होल्डरहरू बत्तीहरू लाउन बाँकी छ, यसको अहिले फिनिसिङ लास्टमा फेरि म देखाउँछु के कस्तो हुन्छ है। सो कन्टिन्यू बनिराख्नु होला, माया गर्न चाहिँ नछोड्नु होला है। ल गाइज, अब चाहिँ हामी काम गर्छौँ, धेरै कुरा गर्दैनौँ है। यो चाहिँ गाइज म फाइनली है एउटा चाहिँ स्विच बोर्ड बुनिसकेँ। स्विच बोर्ड बुन्दाखेरि जहिले पनि एकतिरबाट एक साइडबाट बुन्नु होला, ताकि हेर्दा पनि आकर्षक देखिन्छ है। अनि मेन कुरा चाहिँ के हुन्छ कि एक अर्कामा टच चाहिँ हुँदैन है यसरी बुन्नुभयो भने है। जसरी मैले सबै यो साइडबाट बुनिराख्नु नि, यो यसको तार छ यसमा छुने भएन, नै भने एउटा तार यताबाट यो तार यताबाट हालेको भए यसको टुप्पो र यसको टुप्पो छुने धेरै त्यो हुन्छ क्या, सम्भावना हुन्छ, जसले गर्दा एउटा बटन थिच्दा दुईवटा बत्ती बल्न सक्छ है यो अवस्थामा। त्यो भएर त्यो अवस्था नआउन दिनको लागि यसरी चाहिँ स्विच बोर्ड बुन्नु होला है। मैले पनि यहाँ बुनेको छु है गाइज, देख्नुभयो ए वाउ, यसरी नै बुनेको छु। यो चाहिँ हाम्रो चाहिँ अर्थिङ हो, यो 10 ग्याङ स्विच लगाएको छ, जसले गर्दा अर्थिङ र हाम्रो चाहिँ न्युट्रलको युज भएको छैन। यो चाहिँ इन्भर्टरको हो हाम्रो है, यो चाहिँ इन्भर्टर हो, त्यस पछाडि यो चाहिँ लाइनको लागि दिएको छौँ। ल अब चाहिँ गर्दै गर्छौँ, देखाउँदै गर्छौँ है त। अहिले चाहिँ गर्दा गर्दा चाहिँ हामी धेरै काम नै गरिसकेका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ पाइप खोज्दा खोज्दा पाइपै पाइएन है मिस्त्री, यो चाहिँ काँटी यस्तै गरेर काँटी हानेको थियौँ, तर मिस्त्रीले सबै पचाइदिएको थिएँ। अहिले पछि यसलाई म प्लास्टर गरिदिन्छु अनि ट्याक्क लाएर लेभलमा आउँछ। अनि यो वारिपारि ड्रिल गर्न हो, यो अझै लगाइदिन बाँकी छ। अरू धेरै काम चाहिँ मैले सकाइसकेको छु गाइज है। यतातिर सबै स्विच बोर्ड पनि बुनिदिइसकेको छु यतातिर, त्यहाँनिर। अब एकैचोटि यो ट्याक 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 हाल्दै जान्छु क्या म। यो चाहिँ एउटा बाँकी छ यो रुमको, नै भने लगभग हजुरको पुरै रुम मैले चाहिँ सकाइदिइसकेको छु है। अनि यो एमसिबी बुन्न अझै बाँकी छ, अहिले एकछिनमा यो एमसिबी पनि म बुनिदिन्छु है। यो पनि भइसक्यो। अनि हाम्रो आशिष भाइले चाहिँ लाइट पुरै हालिदिइसकेका छन्, ऊ जाँदैछन् कोरियन ल्याङ्ग्वेज पढ्नको लागि, जितपुर 4 नम्बर है। यहाँ देख्न सक्नुहुन्छ यतातिर हामीले पुरै लाइट हालेको छौँ।
एकदम दामी तरिकाबाट है सब बोर्डको फिनिसिङ भइसक्यो। अनि यता मिटरको लागि यहाँ अगाडि राखिदिएको छौँ। अहिले एकछिनमा यो पनि राखिदिन्छौँ हामी, अहिले देख्नुहुन्छ है। ल टक्क लाएर टु एको चाहिँ वान वे स्विच मात्र आयो, तर टु वे नब चाहिँ आएन दुईवटा। यो आयो भने यो पनि हालिदिन्छौँ। वान वे स्विच मात्र त हाल्ने कुरा भएन, जसले गर्दा रोकिरह। त्यहाँ होल्डर सोल्डर अझै धेरै काम गर्नु बाँकी छ है गाइज। यो पनि फाइनल्ली बुनिसकेको छु, एउटा स्विच चाहिँ खाली छ यसमा। ल यो भयो है। अनि टक्क लाएर यो रुममा पनि भइसक्यो है। ए देख्नुभयो, अब यो प्याक गर्न मात्र बाँकी छ। यो एमसिबी बुनिसकेपछि अनि बल्ल यो सबै सिल प्याक गरिदिने हो क्या। नयाँ नयाँ एमसिबी नबुनिकन गरिदिने, पछि फेरि दुःख हुन्छ नि त, खोल्नु पऱ्यो नि त, त्यही भएर गाह्रो हुन्छ गाइज है। त्यो भएर चाहिँ मैले प्याक गरेको छैन। अब यहाँनिर बाँकी छ, यो चाहिँ हाम्रो चाहिँ 3 ग्याङ स्विच छ। यो ग्याङमा आउँछ, यो मोडुलमा आउन्न। जस्तै 3 ग्याङ स्विच यो सिपिएल हो, जसले गर्दा यो ग्याङ भनेर भन्छौँ हामी। 3टा स्विच अट्नेलाई 3 ग्याङ, 2टा स्विच अट्नेलाई 2 ग्याङ, एउटा स्विच अट्यो भने 1 ग्याङ, 6वटा स्विच प्लस सकेट अट्यो भने 6 ग्याङ प्लस सकेट भनेर त्यसरी चाहिँ बुझ्छौँ है। अहिले चाहिँ म एमसिबी चाहिँ बुनिरहेको छु, यसको चाहिँ ड्रेसिङ गरिरहेको छु है। यो चाहिँ अहिले एक्लै भइरहेको, यो चाहिँ न्युट्रल जस छुट्याइरहेको, यो मुठो चाहिँ न्युट्रलको हो र यो चाहिँ बाँकी बचेको सबै हाम्रो लाइनको हो। अहिले कतिवटा एमसिबी आउँछ अहिले एकछिनमा थाहा पाउनुहुन्छ। यो अर्थिङको लागि यहाँ राखेको छु। अहिले चाहिँ यसमा छुवाउन अझै बाँकी नै छ, यसको साइडमा राखिरहेको छु। अहिले चाहिँ यसको काम पुरै गर्छु फाइनल है, जस्ट हुँदैछ। सो कन्टिन्यू बनिराख्नु, स्टिल वाच गर्नु है त। गाइजहरू चाहिँ फाइनल्ली है म एमसिबी अब बुन्न जाँदैछु। यसको लागि चाहिँ मैले पत्ती पनि लिएर आएको छु। सो म हजुरलाई चाहिँ पत्ती पनि देखाउँथेँ यसको जुन यो छ नि यहाँनिर हेर्नु न, मैले सामान त ल्याउन भने 3टा कम्पनी ल्याइदिनु भयो। अब के गर्ने, मैले यो बुटोलबाट आएको सामान हो, अब फिट गरिदिनु पऱ्यो, के गर्ने है। मैले मगाउन चाहिँ जे होस् त्यसको मगाएको थिएँ क्या, सबै एउटै कम्पनी है। तर यहाँनिर हेर्नु, यो सिएनएस छ, यो राठी छ, यो ह्याबिल्स, के गर्ने त, अब राख्नु त पऱ्यो है, के गर्ने त, अब राखिदिउँ, कसरी हुन्छ अब मिलाइदिन्छु म है त। अहिले चाहिँ म लाइनको लागि है कतिवटा 9वटा एमसिबी चाहिँ जे होस् पत्ती चाहिँ लगाइसकेँ है। त्यस पछाडि यो चाहिँ तार दिएको छु, किनकि यो डिपी चाहिँ अलिकति हाइट छ, 3टा कम्पनी छुट्टा छुट्टै भएको हुनाले यो पत्ती चाहिँ बराबर रूपमा गएन के, यस यो माथि भयो नि त, त्यो भएर चाहिँ चढ्दैन। यो चाहिँ जे होस् राठी र ह्याबिल्सको चाहिँ बराबर छ, जसले गर्दा यो पत्ती चाहिँ एकदम मजाले घुसेको छ है, देख्नुभयो। अब यो चाहिँ जुन तिनवटा बचेको छ यो चाहिँ हाम्रो इन्भर्टरको लागि हुन्छ। सो इन्भर्टरको लागि पनि मैले यो तिनवटा पत्ती बचाएर राखेको छु है त, देख्नुभयो। वाउ दामी देखियो नि त। अब चाहिँ यो फिट गर्छु म। गाइजहरू चाहिँ म फाइनल्ली है राखिदिइसकेको छु। यताको जुन यो तिनवटा पत्ती देखिरहेको छ यहाँबाट छुट्टेको, यो चाहिँ इन्भर्टरको तिनवटा हो। त्यस पछाडि 9वटा हाम्रो छ लाइनको है, 1 2 3 4 5 6 7 8 9वटा लाइनको प्लस एउटा चाहिँ 16 एम्पियरको डिपी प्लस 10 10 एम्पियरको छ जम्मै। अनि त्यस पछाडि हाम्रो कति छ भन्दाखेरि 6 6 एम्पियरको छ है त। एउटा चाहिँ 20 एम्पियर राख्दो रहेछ, यो चाहिँ किचनको लागि राखिदिन्छु, तर यो राख्नुको अर्थ होइन छ न त, किनकि यहाँ 16 छ, यो ट्रिप हुन्न, यो ट्रिप हुन्छ। अब आछ के गर्ने, हालिदिनु पर्यो, बुटोलबाट आएको सामान हुन्। अब यहाँबाट होइन, अब रिप्लेस गरेर अर्को ल्याऊँ भने पनि छैन, ठिकै छ। कुनै बेला अब 32 एम्पियरको एमसिबी राख्दाखेरि जे होस् मिटरमा यो चाहिँ काम लाग्छ। फाइनल्ली गाइज मैले चाहिँ ड्रेसिङ गरिसकेँ है। मसँग चाहिँ केबल टाई छैन, जसले गर्दा यो यस्तो देखियो। यदि केबल टाई भएको भए अझै राम्रो देखिन्थ्यो, तर मैले जति पनि यो ड्रेसिङ गरेको छु सबै टेपले मात्र गराएको छु है त। यो चाहिँ पाइप यो काटिने हो, पछि यो मिटर अगाडि बस्छ अनि यो ट्याक्क पुटिङ लगाइदिने बन्द हुन्छ, अनि बल्ल जे होस् कभर यहाँ लाग्छ अनि बल्ल दामी देखिन्छ। यो चाहिँ अहिले भ्याइयो। अनि अरू चाहिँ अब स्विच बोर्डहरू कस्छु अलिअलि, अनि त्यस पछाडि भोलि आएर अनि सबै काम भ्याउँछ, अनि त्यस पछाडि फेरि देखाउँछु हजुरहरूलाई है त। Hello good morning, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। हिजो काम गर्दा गर्दा यहाँनिर सकेको थिएन, आज फेरि आएको छौँ काम गर्नको लागि। हाम्रो सन्दीप मिताहरू पनि सबै आइसकेको छन् है। आज चाहिँ जहाँसम्म वायरिङ अल टु अल भ्याइन्छ, जहाँसम्म आज साँझभरिमा लाइट बालेर जस यहाँबाट घर जाने हो। प्लम्बिङ मात्र बाँकी हुन्छ जस्तो लाग्छ मलाई, किनकि सामान छैन, प्लम्बिङको केही सामानै आएन क्या यो घरको है। आजै बत्ती सत्ती भइसक्यो, हिजै भएको थियो। आज यो चाहिँ मिटर सिटरको लागि यहाँनिर राखिदिन्छौँ। मिटरको तार चाहिँ यहाँ बाहिरबाट आउँछ। यो चाहिँ हामीले गरेको ढलाइ चाहिँ होइन, यो चाहिँ एकदम पुरानो हो है। यो कति 15 16 17 कति वर्ष समथिङ पुरानो हो। यता चाहिँ हाम्रो हेन्सी भाइ, आशिष भाइ, काम गरिरहेछन् होल्डर कस्ने, जस लाइट कस्न सिकिरहेछन्, प्रत्येक स्टेप बाई स्टेप सिकेछन्। पावर सकेट पनि सिकिहालेछन्, पावर सकेट जोड्न जानिसकेछन्, double power socket, single power socket, one gang switch, DP switch, अनि एउटा यो पनि सिक्नुपर्छ है होल्डर, अनि त्यो एङ्गल होल्डरहरू सबै है जस जोड्न चाहिँ जानिसके। अब धेरै भएन नि त, तिमीले आएको 1.5 महिना जति भयो। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ होल्डर राखेको छौँ, एङ्गल होल्डर 7-4 को प्लेटमा देख्नुभयो। ओ my God, wow, कति दामी देखियो हो। यस्तै चाहिँ मैले भनेको कि यो जस यसलाई चाहिँ कभर भयो नि त होइन, नै भने त मिल्थेन, औडा देखिन्थ्यो। एउटा चाहिँ यहाँनिर दिएको छौँ है एङ्गल होल्डर, एउटा चाहिँ यहाँ छ, यहाँ चाहिँ दुईवटा दिएको छौँ। एउटा दिए पनि हुन्थ्यो तर 7-4 को प्लेटमा फेरि राम्रो देखिन्न, यसरी त लुक्स बेटर देखियो नि त, त्यो भएर यसरी गरेको। अनि हामी हिजो चाहिँ यो सबै मैले लगाइदिएँ है कभर। यसको चाहिँ खासमा चाहिँ यो साइडमा हुनुपर्ने होइन, मैले मार्किङ पनि गरेको छु यहाँ यहाँ राख्ने भनेर। तर जस घरबेटीलाई सोधेँ, अब जसले मलाई काम दिनुभएको छ गणेशजीलाई सोधेँ, उहाँ चाहिँ कोरियामा हुनुहुन्छ, उहाँलाई सोधेपछि होइन धेरै लफडा नगर्ने, यो पक्किसक्यो पहिल्यै भइसकेको हो कि, त्यही भएर यो चिरेर यहाँ ल्याउनु पर्थ्यो। जसले गर्दा उहाँले भन्नुभयो यो जहाँ छ त्यहीँ चाहिँ छोडिदेऊ, केही हुन्न, फरक पर्दैन भन्नुभयो, त्यो भएर यत्तिकै छोडेको है। अनि बाँकी यो चाहिँ चिरेर राखेको, यसको भिडियो चाहिँ कटिङको मैले सबै राखिदिइसकेको छु है, युट्युबमा हेर्नु होला। अनि त्यस पछाडि यो रुममा आयौँ, यो रुममा पनि देख्न सक्नुहुन्छ यसरी राखेको छौँ है। अनि यतातिर पनि देखाउँछु म, यो रुममा पनि हामीले राखिसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब गणेशजीले हेर्दै हुनुहुन्छ भने मेरो घर यस्तो भएको छ भन्नुहुन्छ, ल त्यही भएर पनि यो बनाइदिएको है उहाँको लागि पनि है। अनि यो चाहिँ 10 ग्याङ स्विच पनि यहाँ राखेको छौँ। पछि यहाँ पेन्ट लाउनुभन्दा अगाडि नै हामीले चाहिँ काम गर्न भन्नुभएको थियो, जसले गर्दा चाहिँ हामीले चाहिँ पेन्ट लाउनुभन्दा अगाडि नै यो काम गरिदिएको है त। अनि यतातिर यो हिजो राखेको थिएन, यो चेक गर्न अझै बाँकी छ, केही छैन, आज चेक गरौँला है। यो भइसक्यो। यो वाइफाईको लागि दिएको छौँ कि यसको लागि तार चाहिँ बाहिरबाट आउँछ, ऊ त्यो भेन्टिलेसन है त्यस्तै गरेर आउँछ है। अनि त्यस पछाडि यहाँनिर एमसिबी हिजो राखेको थिएँ, ड्रेसिङ यसको भइसक्यो है। केबल टाई भएको भए यो अझै दामी देखिन्थ्यो, तर के गर्ने, केबल टाई नभएको हुनाले यस्तो देखिरहेको छ। अनि यो पाइप चाहिँ हामी क्यान्सल गरिदिन्छौँ, यहाँबाट काटिदिन्छौँ अनि पुटिङ लगाइदिन्छौँ। यो मिटर चाहिँ बाहिर बस्छ है। यो चाहिँ पुरानो घर हो, एकदम पुरानो घर हो। यसरी काम चलिरहेको थियो, अहिले चाहिँ अब यसरी हुन्छ। अनि यतातिर किचनतिर पनि हामीले गरेको छौँ, किचनतिर पनि म देखाउँछु हजुरलाई है। किचनतिर आउँछौँ हामी। यो किचनतिर पनि यहाँ राखिदिएको छु, त्यो पनि पावर सकेट राखिदिएको छु। अझ यहाँ चाहिँ यो ड्रिल गर्न बाँकी छ, हिजो राति भयो नि त, त्यो भएर चाहिँ गर्न भ्याइएन सबै। यो पनि भइसक्यो, यहाँ छ अझै गर्न बाँकी है। यतातिर पनि भइसक्यो गाइज। ल यहाँ इन्भर्टरको लागि पनि यहाँ दिएको छौँ हामीले है, देख्नुभयो। अब म आइसक्यो, अब चाहिँ काम भ्याउन पऱ्यो नि त। ल अब काम भ्याइसकेपछि फेरि देखाउँला है।
जहिले चाहिँ फाइनल्ली हाम्रो काम सबै सकिसकेर अन गर के अन सकिसक्यो, जसले गर्दाखेरि अब हामी चाहिँ चेक गर्न जाँदैछौँ है। यो चाहिँ टेम्परेरी अन गर्नको लागि, जस आज लाइन सप्लाई दियौँ भनेर भन्नको लागि। अहिले चाहिँ यसमा फेज न्युट्रल केही पनि छुट्याएको छैनौँ, जस्ट यो हामीले चाहिँ यहाँ बाहिरबाट मात्र दिएको छौँ है, यसरी दिएको छौँ। हाम्रो मिटर चाहिँ पछि यहाँ बस्छ, जसले गर्दा यसरी दिएछौँ। अब हेरौँ लाइन सुल्टो उल्टो केही चेक गरेनौँ, जस्ट हजुरलाई बत्ती बालेर मात्र देखाउँछौँ। अब यहाँबाट म बत्ती बाल्छु, बल्छ कि नै। ओ my God, बल बल यो कहाँबाट हो? इन्भर्टरको होला, जहाँसम्म इन्भर्टरको पनि छ। जुन रुममा इन्भर्टर छ त्यो चाहिँ बल्दैन है गाइज। अब बाँकी यताको इन्भर्टरमा परेछ, यताको जुन इन्भर्टरमा पर्छ त्यो बल्दैन, जुन इन्भर्टरबाट पर्दैन त्यो चाहिँ बल्छ है, देख्नुभयो। अरू चाहिँ इन्भर्टरमा परेको छ, ठिकै छ। अब यसलाई म एकचोटि इन्भर्टर अन गरेर पनि हेरौँ है। ल म चाहिँ जाँदैछु गाइज है। फाइनल्ली हाम्रो चाहिँ काम कम्प्लिट भयो। यहाँबाट छ इन्भर्टर, ल अन भयो। अब हेरौँ है, दुइटै बल्यो, अघि बलिरहेको थिएन। जस म जाँदैछु है हजुरलाई देखाउन। ओ my God, wow, finally चाहिँ यो घरमा चाहिँ हाम्रो चाहिँ लाइन सप्लाई भयो। तर हाम्रो चाहिँ एउटा यो चाहिँ बलेन, अब यसको चाहिँ चोक सोक बिग्रिन पायो है। एउटा चाहिँ एलइडी लाइट बलेन, ठिकै छ, यसलाई चाहिँ बनाउँला। त्यस पछाडि यो लाइनको टिन्टै बल्यो, ठिक छ। अनि यो साइडमा जान्छु म है, यो साइडमा हेरौँ बलेछ कि नै, जस्तो कहिलेकाहीँ बिग्रिन नि त पायो नि त होइन, सबै बल्यो। ल छ्याक्क ह, हाम्रो पावर सकेट इन्डिकेटरमा नि पनि लाइन आइसकेछ। यसमा पनि हेरौँ यहाँनिर बल्छ है। यसमा चाहिँ लाइन सुल्टो उल्टो मिलाएको छैन, यसमा हेरौँला है। आज जस्ट हामी चाहिँ बत्ती मात्र बालेको, पङ्खा सङ्खा केही पनि छैन। यहाँ पनि इन्डिकेटर बलिरह रातो, देख्न सक्नुहुन्छ। अझै धेरै काम गर्नु बाँकी छ। यहाँनिर टु वे स्विच आएन। अब हामी चाहिँ जाँदैछौँ जे होस् घरतिर। केटाहरूको इक्जाम के अरे पढाइ पनि हुन लाहा, तब 3:30 बजीदेखि हो, यहाँ 3:30 हुन लाग्यो, जसले गर्दा आत्ति आत्ति गरेको चाँडै। अब चाहिँ जान्छौँ हामी। यसको चाहिँ होल्डर दुइटा चाहिँ बिग्रेको हुनाले चाहिँ नहालेनौँ। अनि यसमा चाहिँ अझै बाँकी छ। यो बेसिन चाहिँ यत्तिकै नटबोल्ट हालेर अड्डाएको छु, यो पनि भयो। यहाँनिर मिस्त्रीहरूले यहाँसम्म ढलाइ गर्दै थिए, जसले गर्दा यो बिग्रेको थियो, फेरि काटेर फुटालेर बनाइदिएको छु। अनि कमोडलाई पनि ट्याक्कै ठाउँमा राखिदिएको छु मैले है। यस तल हाम्रो सेफ्टी ट्याङ्की छ, अनि यहाँनिर होल्डर राखिदिएको छु, यता डाइभर्टरको लागि राखेको छु है। अब यो चाहिँ लास्टमा यसको जब त्यो हुन्छ त्यति बेला फेरि देखाउँछु म फिनिसिङ गर्ने बेलामा है। देख्न सक्नुहुन्छ यी। ल मेरो बाइक स्टार्ट गर्दा तेल सकिएछ यार। ए यो गिजर राखेको होइन, ल ठिक छ म राखिदिउँला। ल गाइस फाइनल्ली हाम्रो चाहिँ काम कम्प्लिट भयो है, बत्ती पनि सबै बले। अब चाहिँ यो निभाइदिन्छु, मैले लाइन साइन चेक गरेन, उल्टो सुल्टो के छ पछि आएर मिलाउँला फेरि। अब जति बेला यो घरमा जस हामी आइन्छ नि, यानि कि धारा सारा जम्मै आउँछ, त्यति बेला मात्र हामी चाहिँ लाइन सप्लाई गर्छौँ। एउटा चाहिँ एलइडी डुम लाइट बिग्रेको छ, त्यो चाहिँ रिप्लेस गरिदिन्छौँ, यानि कि फिर्ता अब अर्को लिएर आउनुहुन्छ, त्यस पछाडि सब कम्प्लिट हुन्छ। फाइनल्ली काम त हाम्रो कम्प्लिट भइसक्यो। हजुरलाई कस्तो लाग्यो हाम्रो फिनिसिङ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you so much for loving guys है। ल यही गरौँ ल।